कहीँ पनि उहाँ ज्वाइँको मजाले अनुहार हेर्नुहोस्, भेट्यो भने हेलो ज्वाइँ साहब भन्नुहोस् है तपाईँहरू।
बहिनी माइत आएको थियो, भेट भइयो। आज बहिनीलाई यतै अब मेजमान।
आउनु न, ओ ज्वाइँ आउनुहोस्, ज्वाइँ। उहाँ चाहिँ मेरो छोरी पर्छ, हजुर छोरी पर्छ। आउनुहोस् सासू। म को अरे तपाईँको? को हो?
अब सासु भन्नुहोस्।
यता आउनुहोस्। शिलङ मेघालय इन्डियाबाट म वर्षा लामा, तपाईँलाई धेरै धेरै माया। मेरो माइती आएको छु, माइती आउनुहोस् न त, लिएर जान्छु। यहाँ मेरो माइती छ। यी यस्तो छ मेरो माइतीको ठाउँहरू। तपाईँहरूलाई मेरो माइती देखाउँछु। माइती घर, माइती घर। हजुर मेरो सबैभन्दा अगाडि बाहिरबाटै देखाउँछु। यहाँ मेरो माइतीको बाहिर आँगनबाट चाहिँ के भन्छ सिलचर जाने गाडी हिँड्छ है। अनि तपाईँहरूलाई फ्यामिलीहरूसँग नै भेटाउँछु, पर्खिनुहोस्। ठाउँहरू चाहिँ पहिला हेर्नुहोस्। अनि त्यसपछि यहाँ मेरो माइती छ हजुर। अनि हो के जाने बित्तिकै आउनुहोस् त, पस्ने बित्तिकै यहाँ हेर्नुहोस्। ए पस्ने बित्तिकै चाहिँ स्कुलभन्दा धेरै स्टुडेन्ट चाहिँ तपाईँहरूले यहाँ पाउनुहुन्छ। साँच्चै स्कुलमा बरु कम्ती हुन्छ, यहाँ बेसी हुन्छ। आज चाहिँ सन्डे भएकोले गर्दा छुट्टी भएर मैले तपाईँहरूलाई देखाउन सकेन, होइन भने तपाईँ छक्कै पर्नुहुन्थ्यो। अनि उहाँको विचार पनि राम्रो छ, म तपाईँहरूलाई अहिले भन्छु। अनि त्यसपछि यहाँ आउनुहोस्, मैले माइती लिएर आएको छु है। यहाँ पुरा मेरो अडियन्सहरूलाई माइती आएको छ। यहाँ घरको सबैभन्दा ठुलो दादा, उहाँलाई तपाईँहरूले उहाँलाई धेरैचोटि भेटिसक्नुभयो, फेरि पनि एकचोटि भेटाउँछु। मेरो माइती कसरी भयो भनेर जानकारी दिन्छु, भन्नुहोस् न त। तपाईँको नाम भन्नुहोस्।
मेरो पेमा तामाङ हो, म योन्जन हो, बहिनी पनि योन्जन पर्यो। हाम्रो माइती नै हो, बहिनी आफ्नो आफ्नो बहिनी नै हो, बहिनी पढ्न गयो।
हजुर त्यसरी हाम्रो माइती भयो।
हजुर।
तामाङको चाहिँ त्यस्तो हुन्छ थरले
आफ्नो थरले आफ्नो हुनु जान्छ नि आफ्नो अब।
अनि तपाईँ के गर्दै हुनुहुन्छ आज? एकदमै स्पेसल छ।
आज म यहाँ बिजी छु, यही यस्तै काममा परिरहेको छु।
अनि यहाँ म लाटुम्बाई घुमिराख्दाखेरि चाहिँ उहाँले मलाई एकदम धेरै सहयोग गर्नुभएको छ। तपाईँहरूको माझमा आइराखेको छ भिडियोहरू, धेरै जानकारी पाउन सक्नुहुन्छ। तपाईँलाई धेरै धन्यवाद है।
हजुर हजुर हजुर।
अनि अझै भेटाउँछु है यहाँ। हजुर यहाँ चाहिँ हुनुहुन्छ उज्यालो देखेछ, एकदम उज्यालो। आउनुहोस् न, आउनुहोस् आउनुहोस्। म कहाँ उहाँ पनि निकैजना मबाट भाग्दैछ जस्तो लाग्दैछ। भाग्नु कोही पाउँदैन है, कोही पनि भाग्नु पाउनुहुन्न।
हजुर।
उहाँ चाहिँ मेरो छोरी पर्छ, हजुर छोरी पर्छ। अनि तपाईँको नाम भनिदिनुहोस् न।
प्रेरणा प्रधान।
यो के गर्नुहुन्छ तपाईँले?
के भन्नु, म टिचिङ गर्छु।
हजुर भर्खरै भनेको थिएँ नि, स्कुलमा भन्दा पनि धेरै स्टुडेन्ट उहाँको।
हजुर।
तपाईँलाई यति धेरै स्टुडेन्ट कसरी पाएँ? तपाईँको विचार चाहिँ दामी छ जस्तो लाग्यो नि। अघि तपाईँले मलाई के शब्द भन्नुभएको थियो, मलाई त्यो एकदम राम्रो लागेको थियो।
विचार चाहिँ
त्यो शब्द चाहिँ भन्नुहोस् न तपाईँले।
के भने
प्यारेन्ट्सले स्टुडेन्ट किन ट्युसन किन लगाउँछ अरे?
प्यारेन्ट्सहरूले अब घरमा टाइम पाउनुहुन्न, अनि त्यही भएर त ट्युसन पढाउनुहुन्छ। त त्यसैलाई नै हामीले अब उहाँहरूले हामीलाई जे अब हामी त उनीहरूको सेकेन्ड प्यारेन्ट्स हो नि, हामीले पनि त उनीहरूलाई त्यसरी नै गाइड गर्नुपर्छ। उहाँहरूले हामीलाई पुरा भरोसामा पठाउनुहुन्छ, किन हामीले चाहिँ उहाँहरूको पैसाको लागि मात्रै कुद्ने होइन नि त। हामी त यो त यो पैसाको लागि मात्रै कुद्ने कुरै होइन, यो प्रोफेसनै हाम्रो यस्तो होइन।
एकदम यस्तो विचार
हामीले त अब सक्दो नानीहरूलाई राम्रो गाइड गर्नुपर्छ, किनकि कति प्यारेन्ट्स चाहिँ घरमा टाइम हुन्छ तर जान्दैन, कति प्यारेन्ट्स हुन्छ होइन, कति प्यारेन्ट्ससँग अब कुरा थाहा हुन्छ, उनीहरूलाई पढाउने आइडिया हुन्छ, उनीहरू एजुकेटेड हुन्छ, तर पनि अब उहाँहरूको टाइम हुँदैन।
जान्दैन, टाइम हुँदैन। अनि यस्तो चाहिँ सबैको विचार भयो भने धेरै राम्रो हुन्छ। मलाई उहाँको विचार राम्रो लाग्यो। उहाँको यही विचारले होला यति धेरै स्टुडेन्ट छ।
खै
यदि म बसेर ट्युसन चल्दै गरेको छ भने म त्यो ब्लगिङ पनि ल्याउँछु, मिलेछ भने। अनि यो ठाउँमा म आएको छु। अनि ज्वाइँलाई पनि भेटाउँ भनेको, खै कहाँ जानुभयो हाम्रो ज्वाइँ साहब?
ज्वाइँ।
अनि यहाँ हेर्नु न कति खुसी लागेको छ क्या, म धेरै खुसी छु। यहाँहरू चाहिँ मलाई भेट्नु आउनुभएको धेरै। उहाँसँग चाहिँ म बोलेकै छुइनँ। तपाईँको नाम के हो?
मेरो नाम शान्ति तामाङ।
तामाङ। तामाङ।
म मिस हो।
ए तपाईँले पनि पढाउनुहुन्छ? ए तपाईँको विचार पनि राम्रै होला, यस्तै होला।
जा मेरो त्यस्तै छेमा छोरीको छेमा हो, म छेमा, ऊ छोरी प्रेरणा छोरी, म छेमा, म घिसिङ।
एकदम खुसी लाग्यो। अनि के थरी तामाङ अरे? घिसिङ।
आमा यान्जन, बाबा घिसिङ।
बाबाको नाम के हो?
बाबाको नाम सन्तावीर तामाङ,
ए आमाको नाम?
सुकमाया तामाङ।
म चाहिँ बाबाआमाहरूको नाम सोध्ने गर्छु, बुढापाकाहरू छुट्टिनु भएछ त, त्यही भएर। अनि यहाँहरूको त ब्लगिङ अलग्गै तपाईँहरूको आइराखेको छ, फेरि पनि यहाँ देख्न सक्नुहुन्छ। खै त ज्वाइँ टाढा टाढाबाट आउनुभएको हजुर मसँग भेट्नु यहाँहरू टाढोबाट। मलाई एकदमै धेरै खुसी लागेको छ लाटुम्बाईमा आएर। यति धेरै हाम्रो जातिहरू, गोर्खा जाति, नेपाली जाति धेरै भेटेको छु, म धेरै खुसी छु। हाम्रो ज्वाइँ शर्मिला पर्नुभएछ फेरि हो। म मेरो ज्वाइँसँग तपाईँहरूलाई भेटाउँछु। अब तपाईँहरू बेहोस हुन्छ नि फेरि ज्वाइँ भेटेर। हँ, अब म सासू, आउनुहोस्, आउनु न। ओ ज्वाइँ आउनुहोस्, ज्वाइँ आउनुहोस्। सासू म को अरे तपाईँको? को हो?
सासु भन्नुहोस्।
यता आउनुहोस्, यता अँध्यारो छैन, उज्यालो छ। सासू हो म हजुरको, तपाईँ मेरो ज्वाइँ हो। ज्वाइँको नाम चाहिँ के पर्यो भनिदिनु?
मोहन प्रधान।
प्रधान पर्नुभयो ज्वाइँ हजुर, मोहन प्रधान।
हजुर।
ए, तपाईँको बाबाको नाम सोध्नु मिल्छ?
मिल्छ, किन मिल्दैन?
भन्नुहोस् न, भन्नुहोस् न।
मेरो बाबाको नाम छविलाल प्रधान।
हजुर, आमाको नाम?
हजुर। आमाको नाम कुलमाया प्रधान।
हजुर, एकदम खुसी लाग्यो। उहाँ मेरो ज्वाइँ हो। तपाईँले कहीँ पनि उहाँ ज्वाइँको मजाले अनुहार हेर्नुहोस्, भेट्यो भने हेलो ज्वाइँ साहब भन्नुहोस् है। तपाईँहरू सबैले तपाईँलाई बाटोघाटोमा हेलो ज्वाइँ साहब भन्ने पनि सोच्नुहोस्। के सोच्नुहुन्छ?
के सोच्नु?
सबै आफन्त भेटे सोच्नुहोस् है।
हजुर।
एकदम खुसी लाग्यो भेटेर। अनि म माइती आएको छु हजुर। माइत मैले माइत पाएको कसरी भयो त्यो त दादाले बताइसक्नु भयो तपाईँहरूलाई है। दादा भन्नुभयो नि, भनिसक्नु भयो नि।
हजुर हजुर, बहिनी माइत आएको थियो, भेट भइयो। आज बहिनीलाई यतै अब मेजमान, अब बहिनी कहिले फर्किन्छ भोलितिर होला,
खै हजुर, त्यस्तो प्लानिङ हुँदैछ।
त्यही हो।
बस्नुहुन्छ होला त 2-3 दिन भएपछि।
बस्नुहुन्छ बहिनी त
खै हेर्छु, अब अपडेट त्यो जानेको चाहिँ थाहा भएन।
दुई चार दिन बस्नुहुन्छ होला। मलाई त बोल्नु पनि आउँदैन नि त।
होइन होइन, अबै आउँछ नि, मेरो दादालाई बोल्न आउँछ। अनि म धेरै खुसी छु यहाँहरूकोमा आएर। लाटुम्बाईमा कहाँ बसेछु अहिले फिलहाल त्यो अपडेट तपाईँहरूको माझमा ल्याएको है। हुन्छ, सबैजनालाई धेरै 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 माया, लभ you अनि बाई बाई। बाई भन्नुहोस्, बाई भन्नुहोस्।
बाई।